हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई अनिसा जेरुङ च्यानल युट्युबमा। म चाहिँ रेडी भइसकेँ साथीहरू, सबै आफू पनि रेडी भइसकेँ, खानापिना पनि रेडी बनाइसकेको छु। म पनि अब रेडी भएर म पनि टिकी लाउनलाई यहाँ जान आमाजी दिदीको हातबाट टिका लाउन रेडी छु। यसपालि चाहिँ मेरो टिका लाउने यो छैन, मेरो चाहिँ भाइहरू सबैजना परदेश भएको कारणले म चाहिँ यसपालि एकदम ऊ छु, व्रत छैन। भाइहरूलाई टिका लाउनु पर्ने एकदम उल्लास, एकदम खुसी छुइनँ, किनकि खुसी नै छु, किनभने टिका लाउनु पाइनँ भनेर बेखुसी छैन, किनभने आफ्नो बाध्यता आफ्नो उयो भएपछि बुझ्नुपर्छ हामी दिदीबहिनीहरूले पनि। म चाहिँ अब हटक्क मेरो रुममा रेडी भएर अब झरेँ। म चाहिँ अब भुइँमा देख्न सक्नुहुन्छ के के गर्दै हुनुहुन्छ। फुपू सासूले चाहिँ उहाँको भाइ अनि दाईलाई लाउनु खोज्दै हुनुहुन्छ, मेरो ससुराबा अनि कान्छा ससुराबालाई देख्न सक्नुहुन्छ। ल म देखाउँछु।
खोइ त मेरो घाम चाहिँ छैन।
म चाहिँ रेडी भएर पनि झरिसकेँ तल। यता आमा चाहिँ पुरा खोज्दै हुनुहुन्छ यताभित्र।
नगर न हौ।
कसले पड्काएको?
अनि खाने बेलामा गाडीमा बस्ने
ए ल रेडी।
गर्दैन। को हो?
मेरो चाहिँ खानापिना नि हाम्रो चाहिँ गाउँघरमा देख्न सक्नुहुन्छ।
को मान्छे? को को
हजुर यही मान्छे हो, यो को मान्छे हो?
म हो?
देख्न सक्नुहुन्छ रेडी भइसकेको छ हाम्रो चाहिँ यतातिर। ए
यसरी रमाइलो गराउनु वर्षमा एकपल्ट हो सालमा।
किन?
पटक पड्का भिडियो गर।
ल ल ए ल म फुपूले चाहिँ ओखर फुटाउन लाग्नु भइसक्यो पूजा गरेर। तपाईँ चाहिँ नाङ्गे नाङ्गे हुनुहुन्छ।
यहाँ सिस्ट्या
सिक्स प्याक
पटक पड्का देखाउ त्यहाँ।
कहाँ छ? न मेरो छेउमा त नपड्काउनु, मलाई त डर लाग्छ।
आयो।
हँ?
साइड गो
के पड्काएको हो?
कस्तो कानै बन्द भयो।
साइड गरेको। पहिला त बन्दुक पड्काउँथ्यो स्वयं आउँदैन खुर्पीको बन्दुक।
यतै उफ्रियो। किन पड्काएको? बन्दुक त पड्काउँछ त।
खै गडुवा ल्याउ ल्याउ गडुवा।
यो काठमाडौँतिर जान्छ।
गडा ल्याइदिनु ल्याइदिनु। म चाहिँ यहाँ भिडियो बनाउँदै हेरिरहेको छु।
ओखर चाहिँ कसले फुटाउनु पर्छ?
निनीले फुटाउनुहुन्छ।
सूर्य
तपाईँहरू भाइ दाजु हुनुहुन्छ। अब मेरो आज आएन, भाइहरू टाढा छन्।
चन्द्रमा लगाइदिनु पर्यो पानी एकछिन चाहिँ लाउनु पर्यो नि।
पूजा गर्दा के भन्नुपर्छ भन्नु न हौ, साह्रो साह्रो भन्नु भन्नु
कान्छा बोल्दा त बोल्दैन खोइ।
को कान्छ
तिमी
त फङ बोल्नु बोल्नु के भन्नुपर्छ यस्तोमा चाहिँ? आशीर्वाद दे जस्तै।
यस्तोमा? लक्ष्मीले बास गर अरे, हाम्रो घरमा लक्ष्मी आओस् अरे, चेलीले दिएको आशीर्वाद लागोस् अरे,
चेलीले
ओखर
माइतीलाई सिलैमा त बर्सियोस् अरे। यो
टिका
ए कति छ
हाम्रो चेलीले फुलमाला माइतीलाई लगाइदिनुहुन्छ, मान्नुपर्छ हामी चेलीले,
तयार गर्दै
ओखर फुटाउँदा चाहिँ ओखर चाहिँ किन फुटाएको?
चेलीलाई माइतीले।
ओखर किन फुटाएको दाजुभाइको?
हुन्छ भन न।
के अरे ज्यामराज, ज्यामराज होइन?
त्यसो हो। लक्ष्मीले बास गरोस् अरे, लक्ष्मीले बास गरोस् अरे, लक्ष्मीले बास गरोस् अरे यो घरमा,
ओखर फुटाएको चाहिँ हेर्नु हुँदैन है फेरि।
चेलीले ओखर फुटाएको हेर्नु हुँदैन है, फङ उता जानु।
मेरो घरमा लक्ष्मीले बास गरोस् अरे है।
ज्यामराज फुटाउँदैछ नहेर्नु, ज्यामराज हेर्नु हुँदैन।
मैले यता फर्किदिएँ।
अँ ल्या ए डर फुटेन ज्यामराज।
दुई खेप मात्रै फुटायो।
ज्यामराजले नछोड्ने रहेछ,
एक खेपमा फुटाउनु पर्ने, दुई खेप फुटाउनुहुन्छ,
पोहोरको जस्तो खाने क्या नि,
ज्यामराजले नछोड्ने रहेछ है।
एक खेपमा हो फुटाउनु पर्ने।
पोहोरको जस्तो लागेको क्या नि निनीलाई।
कमुलो छ भने चाहिँ
पोहोर भ्यासको त्यो गुदी खाने खाँदै थियो।
ल हाम्रो चाहिँ निनीले पनि पूजा ओखर पनि कुच्चाइसक्नु भयो, अब अझै बाँकी छ।
हाम्रो चाहिँ घर दलानभित्र लक्ष्मीले बास गरोस् भनेर भन्नुपर्छ है।
ए हाम्रो चाहिँ घरमाथितिर पनि पुरै मासको सेउला पनि छ साथीहरू, देख्न सक्नुहुन्छ फुल जस्तै, फुलको सट्टामा।
यहाँ फोटो खिच्नुलाई यहाँ अब जान्छ फेसबुकमा जाँदा एकछिन त लाउनु पर्यो।
लाउनु त पर्छ, वर्षमा एकपल्ट हो। यो भने फोटो भन्यो भने पछि आफै मरेर गयो भने हामी हाम्रो फोटो
सबै बिग्रेको रहेछ। गिलो छ भने पड्किन पड्किन
हातमा राख्दा के हुन्छ?
घाउ पार्छ नि। तर फ्यासै यस्तो पड्क्यो भने त हुँदैन, यता जोती भने चाहिँ घाउ पार्दो हुन्छ।
कस्तो नाङ्गे
नाङ्गे छु म।
खै सिन्कै रहन्छ त अनि।
सिन्का त मैले तयार पारेको थिएँ त, तिनवटा थियो, तिनवटाले पुग्थ्यो त।
नानी आज त भाइटिका अरे त हौ नानी, हो त नानी।
कुन चाहिँ बाजे आइपुग्नु भएछ हौ यहाँ लट्ठी टेक्दै।
नातेनी आज भाइटिकै हो त भन्दाउन त मलाई।
बिचरा बाजे बस्नुहोस् बस्नुहोस्, म टिका हालिदिन्छु। कति ल्याउनु भएको छ पैसा?
होइन, मेरो त पनि चेलीबेटी पनि पो छैन हौ।
पैसा कति ल्याउनु भएको छ पैसा?
पैसा त हाम्रो पालामा दुई पैसामा लगाउँछ हौ, नातिले हौ।
2 पैसा भए नि हुन्छ मलाई त,
दुई पैसा हौ, के गरौँ त?
500 भए नि हुन्छ।
500 त चिन्दिनँ त बा म त। कस्तो हुन्छ 500? आमा 500 त कस्तो हुन्छ?
कता गयो हाम्रो फुपू आउँदैन त हौ।
खुट्टा पनि लाग्दैन क्या बाजेको त।
खुट्टा त अलिकति
अमाइ
फुपू आएको थियो,
जुने जुने छ त।
बिचरा। अब नि अनि कहाँदेखि आउनु भएको त?
बुढो भइगयो नि हौ।
आमाइ
मर्ने बेला भइसक्यो।
मलाई त यमराजले पो पठाएको हौ आज त।
ल उता फर्किनु, उता फर्किनु, उता फर्किनु। ए यता हेर्नु न, हाम्रो त पूजा गर्दै हुनुहुन्छ ऊ ढोकाको
नानी नानी कस्तो यो भइदिएको।
पछाडि आयो है बुढो बाजे।
अलिक दारी भएन, छोटो भएछ क्या। अब यसलाई सुहाउने के हो, दारी अलिक छोटो भएछ क्या,
अँ
दारी छोटो भएछ कि।
अझ बुढो मान्छेको नाटक गर्नु पर्यो त्यसो खेल्दाखेरि ठाउँ ठाउँ रमाइलो हुन्छ नि। खोइ पलाम कस्तो हुँदो रहेछ।
छैन राम्रो।
ए मकैको जुङ्गै छैन। अस्ति थियो नि राखेर।
मासुको कराईहरू यता ल्याउनु ल्याउनु।
लु भयो हौ।
उयो भित्र तिनटै, त्यहाँ तिनटै छ कि, तिनवटा भाँडामा सब्जीहरू
लु लगाइदेऊ लगाइदेऊ म तयार हुँदैछु दाजुभाइलाई।
भित्र। यो पूजा गरेर पनि
मान्छेको कराईको कान र मान्छेको कान उस्तै उस्तै हुँदो रहेछ। मान्छेको कान पनि पहिला एकपट्टि बिग्रिन्छ अनि मात्रै अर्कोपट्टि जान्छ नि।
अँ नि
यो कराई पनि त्यस्तै, पहिला एकपट्टिको जाने हो अनि अर्कोपट्टि।
दुइटैमा त्यस्तो रहेछ त फेरि।
मान्छेको कान र कराईको कान उस्तै उस्तै है बाबु।
खाली भइमा हो माइती पूजा भने।
लु भयो।
यहाँ भुइँमा हो,
भुइँमा हाम्रो चाहिँ चलन यी भुइँमा छ है।
अलिक माथि बस।
हाम्रो चाहिँ यो ओछ्यान त्यस्ता राम्रो राम्रो छैन है।
भुइँमा खै माला
आमा ठिक गर्दै हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ।
लु अलि यहाँ छेक्नु हुने गरी बस्नु पर्यो।
ऊ बाउ आइसक्नु भयो रेडी भएर, अनि पैसा माग्दै हुनुहुन्छ।
पैसा दिनु पर्यो।
अलि तल
झर नपार।
यहाँ हो, यहाँ यता यता यहाँ यहाँ छेक्नु गर, छेक्नु।
ए यस्तै छ।
राखेर खाऊ।
त्यो आफ्नो भागको हो क्या, अर्कालाई दिनु हुँदैन, आफैले खानुपर्छ।
सबै लगाइसक्नुपर्छ ल्याएर। यो लाग्यो हौ,
लु भयो हौ,
सकेको छैन। अब सेतो लगाएकै छैन, यो त लाग्दैन।
त्यो त कहाँ लाउनु
लु अब पकाए।
अब एउटा एउटा थुवा फुल
अब यहाँ माला लगाउनु खिच्नुपर्छ फोटो।
म त लाउँदिनँ त्यो मुला
एकछिन म बनाउँछु
एकछिन एकछिन यहाँ लु फोटो खिचिहाल।
माला राम्रो हुनु।
फोटो। आज भएको छैन एउटा पनि।
लु
कता हौ?
ए यहाँ खै खै त अनि।
टाउको पनि नपर्ने खालको माला कस्तो गाँसेको, त्यो लाउनु भइहाल्नु पर्दैन।
अहिले भरे स्क्रिनसट गर्नुपर्छ क्या।
लु लु अब भयो
अस्ति हाम्रो केटीले ल्याइदिएको लुङ्गी पो त होइन, यो लुटा यो लुङ्गी
कुन
भयो
अँ भइरहेछ
ल्याइदियो होला,
भयो भयो लु लु भयो लु भयो सक्यो।
अस्ति ल्याइदिएको क्या त। लु
खै मलाई लगाइदेऊ अब यो
त्यो लाउनु।
बाहिर आएर खिच्नुपर्छ अहिले।
फोटो। अँ
नन सादा भयो नि त फेरि फोटो खिच्नलाई।
हामी नि त सादा छौँ।
होइन किन खिच्नु अहिले?
अन्त हाम्रो केटीले ल्याइदिएको होला भनेर
नन्दा भाउजूको टिका चलिरह है, नन्दलाई लगाइदिँदै हुनुहुन्छ नन्दजी।
यो चिज पो मिठो आउँदो रहेछ हौ।
अहिले दाजुले पो लगाइदिनु पर्ने त हौ।
अँ
के हो यो? अन्त
के भएछ?
कुन
यो त टोकिँदैन नि त, हड्डी जस्तो छ त,
त्यो रातो लगाएको होइन, यो पहेँलो लगाएको
त्यो त ऊ नि छकडाको भित्रको त कहाँ टोकिन्छ त नि।
साह्रो पाउँदो रहेछ दाँत, हड्डी
त्यो त ऊ गुड्का खाने ए के अरे सुपारी खानेले खाइराख्नु दिनैभरि बोकेर।
साह्रो हुँदो रहेछ त, हड्डी जस्तो आउँदो रहेछ नि।
होला।
भाग्य त फोटो छ कि के हो?
माला फुल।
भयो भयो, लु भयो भयो,
ए भरे खानु बिस्कुट,
लु खै ढोग्नुपर्छ होला।
चक्लेट भरे खानु माइती पुजेर। रोटी त दिँदिनँ म, आफै खान्छु।
अहिले पक्क धर्छ नि त्यस्तो धर्रा।
हरिहाल्यो। लु सक्यो है अब फुलटिका।
भनेको कि रिमोट खोजा खोजा त
छेक्दै हुनुहुन्छ दाजु भाइहरूलाई।
बुढाले खाएको साह्रो हेर
भित्र अँध्यारो छ, के गर्नु भनेर होइन, उज्यालो छ हाम्रो लागि।
केटाहरूले
यता फर्केर बल्ल फर्केर देख्यौ त, यता फर्केर बस्नु भनेको।
अब कता फर्क्यो? यता होइन, खै त हौ सिल्ता, सिल्ता एउटा मात्रै छ त मलाई।
के चलन होला नि, भुइँमा बसेर नि टिका लाउनु पर्ने। कस्तो मजा।
अहिले त नहेर्नु नि त, हरियो गोबरले लोट्याएर
हरियो गोबारले लोटेर भन्दै
त्यो त हातले लाग्यो गोलो औँलीले औँलीको टुप्पोले।
छिटो लाउनु पर्छ। औँलाले छिटो सिङ्गा
एउटै ड्रेस पो लाउनु भएछ त मुमा र निनले त। ड्रेस त मिलिगएछ नि त नि,
आची हो ऊ पो लागेछ त ढाकाको बजेको फेरि म पनि जानु पर्यो नि।
साडी मिलेछ, चोला पनि, अब माथि गाम्सा मिलेन रहेछ।
अँ र त त्यो पो लाउँछु भन्छ त लाएन रहेछ नि त।
भुइँमा बस्दा गलिजान्छ।
फिफी त कुदेर उता जानुभयो। कानमा लाउनु अरे कान सुनिन्छ अरे, गाँडमा लायो भने अड्किँदैन अरे।
पानी खानुहुन्छ अरे।
गाड निक्लिन्छ अरे गालामा लाएन,
गालामा लायो भने के भयो अरे? गालामा लाउँदा
गालाले लाउनु पर्छ अरे, गाड निक्लिन्छ।
औँलाले सबै यता यता लागिसक्यो निधारतिर, अनि के गालातिर त अलि लामो लाउनु पर्थ्यो,
पैसा राख्ने थालसाल चाहिँ खोइ त अनि।
सधैँभरि अड्किने होइन।
अलि लामो लाउनु पर्थ्यो भनेर त।
टुकटुक बसेर गली नै सक्नु भइसक्यो।
ल जाऊ माथि बस अब।
औँलाले यसो गर्, औँलाले त सिँगाले औँलाले गर्नुपर्छ, छिटो भयो नि।
त्यसका बाबु चाउरा निधार के को हुन्थ्यो खोइ टिका पनि सपका भए पो राम्रो हुन्छ।
औँलाले लाउने हो। अनि यो पनि औँलाले, सिँगाले ढिलो हुन्छ। यसो गरेर भइगयो। औँलाले पो लगाउनु पऱ्यो भने सिँगाले हुँदैन।
तिमीलाई सेतो त खै लागेन,
माथि गोलो लगाइदियो भए पो सेतो त।
बस्दा त बस्दैन, गोलो न गोली।
अनि तल चाहिँ यस्तो यो आधै मात्रै लाग्छ।
औँलाले लाउने हो टिका, सिँगाले होइन। भयो यता लायो
फङले जस्तै आशीर्वाद दिनु न हौ, फङले जस्तै आशीर्वाद दिनु न, दसैँमा तपाईँलाई दिन्छ, तिहारमा तपाईँले।
हाम्रो
जहाँ खाएर धेरै नकराउनु,
यसरी दिनुपर्छ।
ज्ञानी भएर हिँड्नु,
जसले टिका लाउँछ उसले आशीर्वाद दिने हो।
साथीहरूसँग निहुँ नखोज्नु,
म दिदीलाई टिका लाउँदा म आशीर्वाद दिन्छु फेरि भरि पऱ्यो।
ज्ञानी भएर चाहिँ हिँड्नु डुल्नु, बाँच्नु,
100 वर्ष बाँच्नु।
त ऊ
धेरै नखानु, ठिक्क खानु। लडिन्छ, लडेर लडेर खुट्टा भाँचिन्छ।
छोराहरूलाई नाति नातिनीहरूलाई स्याहार गर्नु गाह्रो हुन्छ 100 वर्षसम्म बाँच्यो भने।
अनि भनेपछि कसले दिन्छ। राति राति आएर नकराउनु, हामीलाई निद्रा लाग्दैन।
म त अझ निन्द्रा दिँदिनँ, म त
राति राति नकराउनु, हामीलाई निद्रा लाग्दैन, अलिक ज्ञानी भएर हेर्नु।
शुद्ध दिन्न म त।
अनि भनेपछि अनि फेरि चाहिँ नि खानु चाहिँ खा, तर धेरै खाएर मान्छेसँग नलड्नु। ल लु भयो, ल
आशीर्वाद लागोस् दिदीले दिएको, छिरैरहोस्।
बसिरहोस्।
दिदीलाई पर्छ
पर्छ नि।
खै
पर्दैन होला,
दिए पर्छ नदिए पर्दैन पनि।
धेरै दिनु हुँदैन, धेरै दिनु हुँदैन दिदीलाई।
रमाइलो।
लु
म त यहाँ राखिदिन्छु है।
अब अहिले त आमै बुढो बाजेको त नि अघि त जुङ्गा थिएन, अहिले त जुङ्गा रहेछ त नि।
ए आएन
अमाइलो आउनु भएको थियो।
उपहार यहाँ उपहार
ए उपहार उपहार।
हवा हवा अब ढोक्नु परेन मैले।
यो भएकै छैन, माला लगाएकै छैन,
ओपा दारी उम्रेन
माला लगाएकै छैन।
रातो र सेतो साटौँ कि क्या हौ?
साग ठुलो सानो होला, ठुलो होला,
टोपी झरो, टोपी झरो,
उसलाई हुने मलाई हुँदैन,
एउटै कलर ल्याउनु पर्यो भने पनि कलरै थिएन नि त,
रातो ल्याइदिएछन्, आफू गइन।
मलाई ठुलो हुन्छ उसलाई
सानो
मलाई त माला मलाई पनि दिने होला नि त। खै भाउजूलाई किन पर्दैन, वर्षमा एकपल्ट हो, अरू बेला
पर्दैन है।
लु बस अब खानु।
ल
ल उपहार बोकेर त गइहाल्नुभयो त पोपा त।
यहाँ माया लागेछ मलाई।
लु यहाँ बस, यता यता
दाजुलाई
यो
यता आउन नि भाग्छिन्
ल कान्छ
भयो म त।
खाँदैन। खा यो त खानु हुन्छ।
खानु न अनि, किन नखानु? भोक लाग्यो अब कति बेला हुन्छ हुन्छ।
अलिअलि।
उयो उँधोलाई पनि पर्ने
दिदी
मम्मीलाई पनि दिने होइन।
त्यस्तोमा कहाँ परेको यो राम्रो
खै के गर्नु, आउनु पनि हाल्नु।
हामीलाई नि हो र यो
अँ खा, सबैलाई पुग्छ हौ। पिपी कहाँ जानुभयो? पिपी आउनु न हौ।
त्यो उता उता फोन गर्दैन,
रमाइलो रमाइलो लागेन बुढी मान्छेलाई,
साह्रो।
लतपत होला नि।
हुँदैन।
कता गयो हौ दिदी? आऊ न, खानु त हुन्छ नि हौ।
कहाँ खान्छ
ए अहिले
ए नन खाँदैन, कहाँ आइपुग्यो अरे कहाँ ल
फोन गरेर
खोइ म मान्छे
उसको बुढीले फोन
उयो बजेर सुनेन नि बोलेको र।
अनि देख्नेको चाहिँ भाइ आउँदैन भने कसलाई पुज्छौ त तिमीले?
आउँदैन फङ मेरो भाइ।
अब
म कोही न कोही आफू पुँजी माग्न चाहिँ जाने। अब
हाम्रो छोरालाई पुज्नु,
उसलाई सेतो त लागेन।
छोरालाई पुजिहाल्छु नि, छोरालाई पुज्नु पुग्दैन र पो त।
रातो यस्तो हातले होइन, उसले सुन्काले यतापट्टिबाट सट्ट यहाँ लाउ त यहाँ
जान्दिनँ म लाउनु, अलिअलि दल्यो भने हुन्छ।
यस्तो त मान्नुहुन्छ होला टिभी लगाएर।
माइला मात्रै त रहेछ नि होइन? माइला जाने
अँ माइला मात्रै छ, अनि उता दिदीकोमा जाने भयो।
ऊभो कालीको
अनि अँ
भरे लाग्छ।
नि
अब यो चाहिँ
खाइदिउँ न।
अब हो पहेँलो हो।
हरियो लाउनुपर्छ, पहेँलो हरियो अलिक छ्याङ्गा देखिन्छ।
मलाई तरकारी ल्याइदिनु त।
ए त हजुरबालाई त तरकारी पनि रहेछ। तपाईँको जुङ्गा त झरेछ त नि।
त्यसले के गरेको?
यसो लाग्यो है, हामी चाहिँ यस्तै छ है गाउँघरतिरको आमाजुको घरतिर, घरमा सकेर ल हामी चाहिँ घामले पोल्या छ। मेरो ड्राइभर आउँदै हुनुहुन्छ पछाडि पछाडि। अब हामी चाहिँ आइपुग्यौँ है। अब यहीँ मासतिर है, अब चाहिँ थोरै छ है। के गर्नु एकछिन गाडीमा हिँडेर साथीहरू हिँड्नु परिहाल्छ, पुग्यौँ है हामी चाहिँ। मेरो बेहुले चाहिँ अगाडि जाँदै हुनुहुन्छ।
नत्र भने यति बेला यो अघि पुगिसक्थ्यो अर्को कुकुर देखेपछि।
टोक्नुलाई कस्तो गर्दैछ। निनीले त आज ओखरै फुटाउनु सकेन।
कुखुरा
अघि हामी बसे जस्तै
तिमीहरूको माला के अरे साथीहरूलाई यहाँ छेउछाउ टेक्नोलोजी
के जेन्जी त कसले चाहिँ पो लगाएको देखेको थिएँ मैले हिजो, सिरुवानी बुढा मान्छेले ठ्याक्कै त्यो जेन्जीको जस्तै तिनवटा धर्का कालो भएको।
के अरे
सिरानी बुढोलाई एउटा बिजुली हो कि कछुवा दिएको थिएँ, बनिहाल्यो।
कसले पो दिएको थियो त?
देउदाले
त्यो त उयो देवी
शोभा बुढोलाई अलिकति खायो मागेर, त्यति खायो
कसले
शोभा बुढो।
उडन गएको थियो दुख्यो नि
रहेछ।
तर त्यो बुढोको मैले सब
तेरो भटिया थियो कहाँनिर
दबाई हान्नुहुन्छ न घरमा?
यहीँको हो घरको
हात ठ्याक्कै
राम्रो हुन्छ। के गरिदिँदैछस् हौ क्यामेराम्यानहरू? लुगाहरू कस्तो कस्तो छ?
क्यामेरा लुगा मिलेको छ कि छैन, टिकाहरू मिलेको छैन,
मेरो ठ्याक्कै मिलेको छ, मेरो ठ्याक्कै मिलेछ,
एङ्गल यता मिलेको रहेनछ, यी जिब्रो
ठ्याक्कै।
लुगा त
निक्लिरहेको छ। टाइट हो, कति टाइट हो। तेल लगाऊ तेल,
तेल लगाउनुपर्छ बाबा, चिसो लाग्दैन।
चिसो पस्छ पछि।
पछि बुढेसकालमा अरे
मधेसमा अघि लागिसकेछ के अरे होइन,
होला
अहिले अस्ति बाढीले झन्डै खेदिहालेछ उनीहरूलाई।
बस्दा पछि त्यस्तै हो तिनीहरू,
म त सबै कराकुरुक नै पो उडाएछ होला अन्त।
भाग्दैन फेरि तिनीहरू, झ्यात्रो पो छ,
कहाँ जानु हौ भाइ?
सानो झ्यात्रो छ, वर्षै पछि डुबाउँछ है तिनीहरूलाई फेरि।
छोरा छोरा रोक्नु न, रोकिराख्नु अनि विशेष विशेष लगाइसक्यो।
देउसी त्यहीँबाट हेर्नु, सुत्ने बेलामा हेर्छु त देउसी आइरहेको छ।
सबैलाई अलिअलि लाउँदा लाउँदा अनि
नारायण सानो खेलेको होला होइन।
मेरो यहाँ हेर्नु नि रोटी पोलेको, मेरो रोटी पोलेको हेर्नु न नयाँ ए
सिधै अहिले हाम्रो एउटा सुरु
मेरो
फोका ए
झगडा सब
ऊ छुट्याएको
ऊ छुटेको मेरो पनि त नि।
मैले त रोटी त त्यस्तो जम्मू पेप्सीको बोतलमा लाएर आर्मीहरूले पोलेको देखेको थिएँ मजाले।
सबैले त्यसरी पोल्छ हौ अहिले
मैले पनि त्यसरी पोलेको थिएँ। मैले उ ल्याइदिनु पर्थ्यो चाहिँ यिनीहरूलाई रोटी पोल्ने एउटा यस्तो टक्क हातले
मेकअप। अँ अहिले त आएको छ त हौ नेपालमा पनि।
यसो गरेपछि आँ गर्छ, सुर्र झर्छ कि फेरि स्वाट्ट छोड्दै स्वाट्ट क्या, बाइक जस्तो
त्यो पनि जानेन भने त अनि हुँदैन होला नि त, त्यो पनि जानै पर्ने त।
हुँदैन त्यो पनि।
कहाँबाट फेरि रातो लागेको छ पुणेको भन्दा धेर यो हराएको त मेरो।
टुक्नेले चिया
यो भोटी त यहाँ पो भयो, यो त जहाँ पनि बस्छ नि यो भोटी त।
घर घर पुग्छ, दिनभरि सुत्छ बस्छ।
यहाँ अर्जुन आएदेखि बसेको बसेको छ त।
अर्जुनलाई मन पराएको छ भोटीले,
अर्जुनसँग मन परेको।
कस्तो
आमाको वस्त्रहरू कस्तो छ हेर।
सबैको वस्त्रहरू हेर्ने फाल्टो फुल्टो परेको पनि छ, खाटखुट गरेर हजुर
मामा न्युली पढ्दै हुनुहुन्छ। मामा न्युली पढ्दै हुनुहुन्छ।
भिडियोमा हुन्छ।
मेरो त फोटो खिचेको
म त फोटोग्राफर हो।
ए
फोटो खिच्छ।
टक्क ठिक्कको निकाले
मुमा र निनी फोटो खिच्नु कहाँ तलसम्म पुगेको भैँसीको थलासम्म। निनी सिम खोज्दै खोज्दै राम्रो सिम खोज्दै खोज्दै
रानी बुढीको। ए
छ नि।
खुसी बुढी छ
उसलाई चाहिँ यसो
कसले सुनाएको नि यिनीहरूलाई? रुन्ची बजार रुन्ची भन्छ हौ हिजो पनि।
हो,
उयो ममाले पिपी छ भन्दा त कान्छी पिपी छ भन्दा त होइन रुन्ची पिपी हो भन्छ। कुटेर खेदाउँछ
सानो भाइलाई लुन्ची पिपी आयो, लुन्ची पिपी भएर चुटी गएछ।
सबैले हेरेको भन्दा रोएको
नजर पनि रुँदै थियो।
कति बेला हौ
अघि रोइरहेको थिएँ, आँसु ल्याइरहेको थियो, बोल्दै बोल्दैन, आउनु न भनेको पर पर कुदी पो हिँड्छ। ऊ लाग्यो होला नि, लाग्नु त यसो
अलिक दिनमा डिप्रेसन हुन्छ क्या त्यो जस्तो लागेको छ मलाई।
यसो भन्दै थियो। अनि आफू कति कराएको, आफूलाई चाहिँ कस्तो टेन्सन भइरहेछ यहाँ आफ्नो चाहिँ भन्दै थियो।
भदै पुज्नु जानु नि त ल भयो। रनिङ बुढोले चाहिँ डेक छोडेको छैन है भरे। भदै पुज्नु त होला, मासु चाहिँ मलाई जसरी नै बिछोड ल्याइदियो भनेर।
अघि लाउँदै थिएँ टिका,
धन आएन त।
धनाको मरिमरो होला, जुठो परेको छ अस्ति, को को मरेछ झन्डै मनाए पनि भुल्ठेछ नि,
के भएर गाडीमा?
खोलाले बगाएर नि
ए
झन्डै मेरो माछा मात्रै खेर गयो नि त नि, अर्डर गरेर गइरहेको थियो 6-7 प्लेट।
यहीँ पो
त्यो त अस्ति नै त
हिजो अस्ति भर्खरै त्यो एउटा उको
गरिराख्नु भएको छ क्या भन्छ, रोक्नु न।
त्यो जागिर खाएको युनि मनाङे हौ।
डुब्ने चाहिँ मनाङे। त्यो त पौडी खेल्थ्यो होइन खोला बहुत आउँथ्यो त यहाँ बस्दा।
खेल्थ्यो अलिअलि, म गएर जाकिएछ नि त्यतिखेर त नि, हामी त त्यहाँ डर मर्दो हुन्थ्यो जानु र, ठुलो थियो नि त खोला
तन्काउनु भएको निधार चाहिँ तन्काउनु न
त्यो भँगालो।
नगर्न त्यस्तो चाहिँ भइहाल्यो। कुन्नी त घुम्छ अहिले म
त्यतिखेर केटाहरूले भनेन, मैले अघि थाहा पाइसकेको थिएँ झन्डै बगायो मनाङेलाई भनेर, बन्ठीले आएर सुनाइसकेको थिएँ मलाई। उनीहरू चाहिँ नजान्ने हुन्छ, सेसन्तर लागेछ यसलाई भन्छ मान्छेलाई, म त सुतिहाल्यो आएर
खानु सानो छैन।
छैन। अनि हामीले पनि केही पनि नजान्ने जस्तो भयौँ। आज आखिरी आएछ त्यो एउटा केटो, आज चाहिँ पोल खोल्यो त्यसले।
कहाँ हिँडेको थियो टिकाएको थियो?
खोइ कता हिँडेको दुईजना आएर
होस हराएछ नि अस्ति।
गयो अरे, झ्याप्पै मनाङे त्यो भुल्कामा गयो पुगिहाल्यो अरे, खप्पै गाडिहाल्यो अरे, हेर्दै हेर्दै गाडेर फुत्तै निक्ल्यो अरे। फेरि लगियो, फेरि गाडिहाल्यो अरे, फेरि तलतिर लगेर त हरायो अरे एकछिन।
ठुलो खोला भए
भन्नु। पित्तल पाखरी यो चाहिँ ठिक्कको रहेछ नि हौ, यो थाली हाम्रो चाहिँ अलिक सानो भयो, यो ठिक्क पस्दो रहेछ क्या यो थाली ठिक्क।
काटौँ न अब। कुमारले 1200 पाउनु थियो, 1700 लिएको।
तपाईँले सस्तो भनेर लग्नु त भएको नि,
त्यो नेवार गाउँमा कसरी दिन्छ, नेवार गाउँमा नि छ हौ यस्तो,
यो त 2400 थियो,
नवीन
होइन तल एउटा
2400 भने 1800।
नवीनको पनि रहेछ
दिल्लुकोदेखि मुनितिर
यसलाई त हामीलाई त 2800 कति भन्दै थियो त नि, यत्रै थियो।
धेरै सामान राखिरहेको छ त त्यो नेवारले, खासै चलेको चाहिँ
2400
2400मा महँगै भयो 2400।
देख्दिनँ म।
यो त पहिले निस्किँदा लिएको नि त,
नवीनकोमा हामीले लिएको त फेरि 1400 बेचिरहेको छ, योभन्दा एक स्टेप सानो।
पोरपोराएरै किनेको त्यही भएर।
इन्डियाले बनाएको त होला
अहिले झन् के के आएको छ
नि थालैमा भएको होइन मुनिबाट भएको
इन्डियालाई नेपालको धोतीले बनायो होला नि हौ रेड बुलहरू पगालेर।
यो।
अनि त्यस्तै त नि रेड बुलहरूको त्यो
चौनी कडुवा के के
यो होला हौ साँच्ची नै।
बियर। अनि त्यो मूर्तिहरू बनाउँछ त। अनि त्यो खाँदबारीतिर एकखेप मैले देखेको, खाँदबारीमा लिएर पगालेर रेड बुलहरूको मूर्तिहरू बनाइराख्यो त।
त्यस्तैकै बनाउँछ।
अँ त्यस्तै हो, नेपालको धोतीहरूले पनि बनाउँछ।
साम्पाङतिर त पुगेको हुन्छ।
यो उता कति मलाई त सानो बनाउनु भएछ हौ, यो
एकचोटि म आउँदाखेरि देखेको थियो, बनाउँदै थियो।
खिरिलो त्यस्तै पाउँछ।
किनेर ल्याउनु भएको बनाउनु आउनु रहेछ हेर्नुहोस् त, हाम्रो जस्तोलाई त पाउने रहेछ त।
धोतीहरूले हरेक जाने
टिटीको पनि आउनु भएको छ क्या नि त भाइहरू बधाईहरू। कुन भाइ आएछ?
आएको छ कुन भइआएको
साह्रै।
कान्छा नि निस्केको छ।
कान्छ हो त त्यो जेलमा पर्ने?
धरान छुट्नु गराउनु
के उमेर नपुगेर?
कस्तो अँध्यारो भयो त?
के भयो?
लिभर खुम्चाउनु नखुम्चिँदो रहेछ तर। ए खुम्चिने खाने किन नखुम्चिने? चुयो नि हौ, भाग्यमानी हुन्छ अरे हौ चुन्ने।
नाकको टुप्पामा आइपुग्यो।
अँ आइपुगिसक्यो, मुखतिरै पुग्ने होला।
त्यहाँ एउटा फुल पनि ल्याएर कान्छी।
पहिलाको कपाल टिप्दा आएको
ओह्रालो ओह्रालो ओह्रालो।
भाग्यमानी हुन्छ अरे हौ टिका बग्ने मान्छे भनेर भन्थ्यो। घाँटीमा पनि पानी निल्नु मजा हुन्छ के अरे, सजिलो हुन्छ अरे, किलकिले लाग्दैन अरे।
किलकिले लाग्दैन।
लास्टमा मट्याङ्ग्रे नि बुढा आसक्ने घुचीमा ठोक्नु पऱ्यो भने।
भैँसरी ढोक्यो है।
ए हामी त ढोगिएन पो बाजिएको बिर्सेको
दाजुहरूले चाहिँ नढोकेर ए बा। अब नाना त त्यत्तिकै बसी कि अब त खाँदा हुन्छ नाना तपाईँ?
भाउजूले कहिले कहिले हो नि